Hello guys, welcome back to my YouTube channel. आज फेरि म हजुरहरू माझमा नयाँ भिडियो ल्याइसकेको छु। आजको मेरो भिडियोमा स्पेसल छ, के छ, के बोडी र यो तने बोडी र राँगो मासुको ग्रेभी। अनि यहाँ छ स्पेसल तोरीको साग र घेरौलाको ग्रेभी, दुईवटा ल्याएको छु खुर्सानी। अनि आज छ यहाँ हल्का कोदोको झोल थोरै। ल है त गाइस, आजको खाना सुरु गरौँ। चट्ट खाँदाखेरि चाहिँ मिठो हुने खालको जस्तो छ। दामी छ त, कसले बनायो यो? यस्तो खायो भने त नि धेरै धेरै खान्छ, मोटाउँछ होला धेरै यार। खुर्सानी चाहिँ म पिस्छु अब, टोक्नुभन्दा पिस्नु अलिक मजा आउँछ है। झ्याप्प लगाएर पिस्ने हो, सबै ठाउँ पिरो हुन्छ। एउटा सागमा, एउटा यता मासुको झोलमा चट्ट पिस्ने अनि मस्त खाने। यसलाई यता पिसेको, यसलाई यता पिस्छु अब। यति ढिँडो चाहिँ आज मस्त मजाले हान्नुपर्छ। ल है त गाइस, खाउँ ढिँडो अब।
डाइनिङ टेबल कहिले बन्छ त है? त्यो भए त सजिलो हुन्छ नि, होइन?
के रहेछ है, डल्लै छ त। ल सुरु गरौँ है त अब। खतरा पिरो छ त। कोदोको झोल तान्यो थोरै। अहिलेको सिजनको फेभरेट तरकारी घेरौला। रुघाखोकी लागेको छ। अस्ति बाली खाएको मजा आएको थियो।
डाइरेक्ट भिडियो होइन त।
किन कराउँछ मम्मीले भनेर।
आमाले पकाएर साग
मिठो छ, मिठो पाउँछ पो आमालाई त है।
ठ्याक्कै म आएको थिएँ भाडा आउँदा आमा चाहियो भनेको, तैँले पनि खान्छ र अरे। तोरीको साग खान त मैले ल्याउनु भनेको, अलिकता मात्रै हुन्छ, अलिकता भए पनि ल्याउनु भनेको दिएछ। कम दामी छ बुढीमा मिठो पकाउँछ, त बुढीमा मिठो छ त।
तेल सेल कति पुग्ने चाहिँ सबै हालेर मजाले गर्छ पो।
आमाको हात पहिलेदेखि मिठो हो, पकाउनु त लानु पकाउँछ तर मिठो पकाउँछ। अब लास्ट भइरहने हो। भोलि के गर्ने प्लानिङ भयो?
खै जेनिसा उमार आउँछ।
के भाले काटी घरको के खसी मासु मगाऊ खानु त पर्ला नि त। जेनिसा र उमा यता हुन्छ नि त। गाइज यो मेरो लास्ट सर्ट सधैँ मुछेर खाने हो। आज पनि त्यही गरेँ मैले, झ्याम्म खाइन्छ यति ढिँडो। भोलि फेरि अब दर खाने कार्यक्रम। भोलि त ढिँडो खाएर पनि राति फेरि दर पनि खानु उठ्नु पर्ला भन्ने हाम्रो मान्यता हो।
दाइ भोलि त बच्चाहरू पनि त्यति आउँदैन होला है।
कमै हुन्छ, नजिकको त गइहाल्छ, अब टाढा टाढा उठ्नु जान्छ नि। सरकारी स्कुलमा बिदा खाएर भोलिबाट
हाम्रो फुल हुन्छ है दाइ?
बिदा खाएर भन्दाखेरि अब सोमबारबाट खोलिन्छ भनेको।
हाम्रो पनि सोमबारबाट खुल्ने हो र दाइ? ए।
ल गाइज, गफै गफमा आज ढेँडो मजाले खायो। अब फेरि हामी अर्को भिडियोमा भेट्छौँ है त। Bye bye guys.